ओ my God, कति धेरै भिड हो यसपालिको शिवरात्री मेलामा त। ओके, हेलो मेरो मुटुहरू, कसो छ त मेरो साथीहरू? मेरो पुरै परिवार जाँदैछु आज हामी शिवरात्री मेलामा। आज चाहिँ एका बिहानै बुढीले उठेर यतातिर चुरा सुरा लगाएर पुरै तयारी गर्दैछन्। चुराको तयारी भइसकेपछि अब छोरीलाई पनि यसो बिहान बिहान उठेर तातो पानी लगाएर नुहाइधुवाइ गरिदिइहाले। अनि हामी घर परिवारले सबले नुहाइधुवाइ गरिसकेपछि बुवा मम्मीको हातबाट टिका सिका लगाएर आशीर्वादहरू लिइसकेपछि अनि छोराले हेलमेट ल्याएर आयो। अनि हामी लाग्दियौँ सरर पारेर घोडागढीको यात्रामा। अब यिनी दुईटा बुढाबुढी र बुढीलाई लिएर बडेपुर छोरो, त्यसपछि फेरि घर फर्केर आएर बुवामलाई लिएर यसरी गाडीमा बिसाइदिइहालेँ। अनि हामी चाहिँ जाने भयो यसरी मोटरसाइकलमा बसेर घोडाघोडीको यात्रामा। अब यो बुढीलाई चाहिँ बिच बाटोमा के पो सुर लागेको थियो, अनि खुट्टामा लागेको पाइल साइल चेन्ज सेन्ज गरेर हेर्नुहोस् यतातिर यिनी सुनार दाइलाई चाहिँ एकदम फाइदा गराइदिइहाले। यिनले के के डिटेल लेखे केही थाहा भएन। अनि बुढीले चाहिँ पाइल साइल पाएर एकदम खुसी, घाटा नाफाको चाहिँ केही मतलबै भएन। घाटा साटा भाडमा जाओस्, बुढी खुसी त म पनि खुसी भनेर मनलाई शान्ति बनाउँदै हामी सर हिँडेको त एकैछिन पुग्यो हामी घोडाघोडी तालतिर। ओहो, हेर्नुहोस् त यो घोडाघोडीको मन्दिरमा दर्शन गर्नेको भिड पुरै यति लामो लाइन लागेका छन्। साथीहरू, तपाईँले पनि दर्शन गरिहाल्नुभयो, त्यसको लागि चाहिँ लाइक गर्नुहोला। एकै ठाउँमा मात्र होइन, हेर्नुहोस् त यतातिर अल्लोतिरको पुरै दर्शन गर्ने द्वारतिर पनि पुरै कति लामो माथिदेखि तलसम्म पुरै भिडै भिड छ। हेर्नुहोस् त, ओहो, यतातिर यति धेरै महिलाहरू चाहिँ पुरै व्रत बसेर पूजा गर्न आएछन्। दर्शन गर्नेको मात्र भिड भएको कारणले गर्दाखेरि बजार चाहिँ सुनसान थियो। केही समयपछि म तपाईँलाई देखाउने छु कति भिड हुनेछ। धौ धौ चुडचाड यताउति के के गरेर अलिकति हाम्रो घरको होम मिनिस्टरले पूजा गर्ने मौका चाहिँ पाइहाल्नु भयो। अब यो ठाउँमा दर्शन गर्नुभन्दा पनि ज्यान जगाउन एकदम हम्मे हम्मे भयो। अनि अब यो पूजासुजा गरिसकेपछि अब एउटा पण्डित बाजेसँग चाहिँ हामीले हातमा छोराले, मम्मीले, मैले, हाम्रो सब पुरै घर परिवारले चाहिँ जनै धागा बाँधेर उहाँको आशीर्वाद पनि लियो। उहाँलाई भेटीसेटी दक्षिणा सक्षिणा पनि दिइहालियो। साथीहरू, तपाईँहरू चाहिँ अहिलेसम्म भिडियोमै हुनुहुन्छ भनेपछि कमेन्ट बक्समा जय शम्भु जय भोलेनाथ लेख्न चाहिँ नबिर्सिनुला। किन भनेपछि शिवरात्रिमा मानिने भनेको महादेवको पूजा, महादेवको पूजा आराधनाहरू सम्पूर्णले गर्नुपर्छ। अब सम्पूर्ण घर परिवारले जनै धागो बाँधेर आशीर्वाद लिइसकेपछि अब मेरो पालि त मैले पनि जनै धागो बाँधी मागिसकेपछि आशीर्वाद लिएँ। अनि त्यसपछि लाग्यो हामी चाहिँ पूजाको कार्यक्रम सम्पन्न गरेर अब भित्र घुम्नको लागि। टिकट लिएर अगाडि बढिसकेपछि सबभन्दा पहिला देखिने भनेको एकदमै सुन्दर दृश्य भनेको तालको दृश्य यो हो, जहाँ चाहिँ हामीले मस्त तरिकाले पुरै घर परिवारले फोटो खिच्यौँ। अब फोटो खिचेर अलि अगाडि गएको त त्यहाँ चाहिँ यति राम्रो दुईटा घोडा रहेछन्, जसमाथि बसेर चाहिँ सबैले फोटो खिचिरहेका थिए। त्यसपछि मैले पनि छोरालाई र बुवालाई बसाउनु त भनेको त छोराले बस्नै मानेन। अनि त्यसपछि बुवा चाहिँ बसेर यसो अगाडिसम्म घुम्नुभयो। हेर्नुहोस् साथीहरू, यो भनेको एउटा यादगार पल हो। यो पललाई चाहिँ हामीले कहिले पनि बिर्सन सक्दैनौँ। घोडाको सवारीहरू गरिसकेपछि अब चाहिँ हामी सरासर लाग्यौँ अगाडिपट्टि, जहाँ चाहिँ यति राम्रो दृश्यहरू छन्। हेर्नुहोस् त, आहा, पुरै छाता लगाएका छन्। यो ठाउँलाई चाहिँ सुन्दर देखाउनको लागि ठाउँ ठाउँमा छाता झुन्डाएका छन्, ठाउँ ठाउँमा रङ्गी बिरङ्गी कपडाहरू लगाएका छन्, ठाउँ ठाउँमा चाहिँ पुरै मुटुका टुक्राहरू झुन्डाएका छन्। अब यहाँबाट रमाउँदै एकदमै खुसी हुँदै अगाडि बढिसकेपछि बुवा मम्मीको एउटा सोलो मोसन भिडियो बनाइदिएको छु, जुन चाहिँ पुरा आइडियामा छ। सोलो मोसनमा कति राम्रो बनेको छ तपाईँले हेर्न सक्नुहुनेछ। अब यो ताल भनेको घोडाघोडी तालको एकदम फेमस ताल हो, जहाँ चाहिँ तपाईँले पुरै नावमाथि बसेर पुरै वरिपरि ताल घुम्न सक्नुहुनेछ। यो तालमा चाहिँ नाव पुरै यसरी चलाउँदाखेरि पोखराको फेवा ताल भन्दा पनि कमको दृश्य छैन होला साथीहरू। यसले चाहिँ पोखराको फेवा ताललाई पनि फलप गर्छ होला यो दृश्यले। मैले अघि पनि भनेको थिएँ घोडाघोडी तालमा चाहिँ पुरै मुटुका टुक्राहरू झुन्डाएका छन् भन्दै साथीहरू, तपाईँहरू पनि मेरो मुटुका टुक्रा हो, त्यसैले तपाईँहरू पनि यो भिडियोमा चाहिँ मुटुको टुक्रा पठाउनु होला। अब चाहिँ हामी गफ गर्दै अगाडि बढ्दै थियौँ अनि हाम्रो म्याडमका पुरै फ्यानहरू आएर म्याडमसँग मस्त फोटोसोटो खिच्न थाले। कोही त फोटो मात्रै होइन, यतातिर पुरै टिकटक पनि बनाउन थालिहाले। अब के गर्ने साथीहरू, हेर्नुहोस् त यस्तो छ साथीहरूको माया भनेको। पुरै घोडाघोडीको सुन्दर दृश्य हेर्दा हेर्दै हिँड्दा हिँड्दै थाक पनि लागेको थियो। त्यसपछि माथि हामी भ्युटारतिर आएर यस्तो राम्रो दृश्यहरू क्याच गरेर अनि पुरै त्यहाँ आराम साराम गरिसकेपछि सबैजना भट्टाभट भ्यू टावरबाट तलतिर आएर अनि फर्किन थाल्यो हामी घरतिर। मैले भन्थेँ नि अघि दर्शन गर्ने मान्छेको मात्रै भिड छ भनेर, अहिले त पुरै घुम्न आएका मान्छेहरूले हेर्नुहोस् त गेटबाट पनि बाहिर निक्लिने अवस्थै थिएन, यति धेरै भिड छ यो घोडाघोडी तालमा। अब यसपछि चाहिँ मैले सुरुदेखि अहिलेसम्म कतिवटा फोटो र कस्तो कस्तो ठाउँमा फोटो खिचेको छु, सबै फोटोहरूको कन्टिन्यू आउँछ, त्यसपछि फेरि भिडियो कन्टिन्यू छ है।
अब फोटोसोटो खिचिसकेपछि अनि हामी चाहिँ पुरै छोराछोरीहरू सबै सबै मान्छेहरू यसरी गाडीमा बसेर घरतिर फर्क्यौँ। घर फर्किसकेपछि मलाई चाहिँ एउटा बिहेको निम्तो आएको थियो साँझ पख, त्यहाँ पनि जानै पर्ने हुन्छ भनेर टक्क पुरै दुईवटा भाइलाई लगेर माथिपट्टि हाम्रो कोल कैरा भन्ने ठाउँमा चाहिँ गएर यसो हाम्रो साथीको भतिजीको विवाहमा मस्त डान्स सान्स गरियो, टिकासिका लगाइयो, खानासाना खाइयो। अनि त्यसपछि साथीहरू घरतिर पनि आउनुपर्ने अवस्था भइसकेको थियो। त्यसपछि हामी आइदियो घरतिर। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। Okay, bye.